Good morning DXN.
DXN शक्ति सञ्चार टिमको हाम्रो म प्रमुख संयोजक हैसियतले जो जो हामी 10 जना छौँ, हामी 10 जना सबैलाई मैले मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। अनि यो हाम्रो टिम चाहिँ सदा सदा यसै गरी चलिरहोस्। आज आएको ती नयाँ व्यक्तिहरूले भोलिका दिनमा चाहिँ सफल बन्ने एउटा प्रेरणा मिलोस्, मैले यो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यति भन्दै गर्दा यहाँहरू सबैलाई मैले स्वागत गर्दै अब मैले धेरै समय लिइनँ, म मेरो स्लाइडमै गएँ। सायद मलाई हजुरहरूले चाहिँ होस्ट पास गरिसक्नु भएको छ होला, स्क्रिन सेयर मैले गरेँ। ओके, 2 मिनट सायद आयो होला, कसैले भन्नुहोस् त।
आयो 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 आयो।
ओके ल, फेरि पनि हजुरहरूलाई सबैलाई आजको औपचारिक जुम कार्यक्रममा स्वागत गर्दै म तपाईँहरूलाई अगाडि बढाउने अनुमति चाहेँ। आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत छ। म रमेश अधिकारी, सबैले मलाई चिन्नु भएको छ। मेरो अहिले जन्म है 19 वर्ष भयो है, मेरो उमेर 19 वर्ष, मेरो उमेर 19 वर्ष, 2007 फेब्रुअरी 15 मा चाहिँ म जन्मिएको हो डिएक्सनमा है। मेरो यो 19 वर्षको अन्तरालमा मैले धेरै चिज पाएको कुराहरू मैले पटक पटक तपाईँहरूलाई जानकारी गराएको छु। आज म यसै विषयमा केन्द्रित नरहिकन डिएक्सन कम्पनीको हाम्रो 9वटा बेनिफिटको बारेमा तपाईँहरूलाई बताउन चाहन्छु। साथमा हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सेओजिन, जो संसारको हेल्दी हिरो अफ the वर्ल्डको रूपमा चिनिन्छ, उहाँको लागि हामी हृदयबाट मनैबाट धन्यवाद दिउँ। किनभने उहाँकै सानो सोच, उहाँकै अथाह मेहनत, अथाह परिश्रम, अथाह उहाँको लगानी र सङ्घर्षका बावजुद आज संसारको हरेक कुनामा रहेर लाखौँ करोडौँ मान्छे आज स्वस्थ जीवन, वास्तविक खुसी जिन्दगी पाएका छन्। तसर्थ उहाँलाई चाहिँ healthy hero of the world, संसारको जिउँदो भगवानको रूपमा हामी मान्छौँ। तसर्थ उहाँको प्लेटफर्म, उहाँले दिएको डिएक्सन कम्पनीको सिस्टम तपाईँ हामी सबैको लागि हो। तपाईँ हामीले चाहिँ वास्तवमा यसलाई सही तरिकाले सही मार्गदर्शन लिएर हिँड्ने हो भने डिएक्सन कम्पनीले चाहिँ वास्तविक हामीलाई नयाँ जिन्दगी दिन्छ र वास्तविक खुसी बनाउँछ। तसर्थ यहाँहरूलाई यही जानकारी गराउँदै मैले आजको सेसनबाट सर्टकटमा मैले अगाडि बढाउन चाहेँ। र आज मेरो चाहिँ विशेष गरी मार्केटिङ प्लान, मैले धारावाहिक रूपमा मार्केटिङ प्लान लिएर आएको छु। अस्ति मैले कतिवटा गरेँ, त्यसबाट बाहेक आज म भन्ने छु भन्दै यहाँ माथि मैले थोरै सर्टकट यो समेट्नै पर्ने हुन्छ। जो जो साथीहरू नयाँ आउनु भएको छ यहाँहरूको लागि एउटा टेवा मिल्नेछ। जो जो साथीहरू पहिला सुनिसक्नु भएको पुरानो हुनुहुन्छ यहाँहरूको लागि पनि प्लस सिँढी बन्नेछ। तसर्थ हामीहरूले त्यही कुराहरू दोहोरियो भनेर नभनौँ, किनभने हामीहरूले एक क्लासदेखि जब स्कुलमा पढ्दै जाँदाखेरि त्यही कदेखि ज्ञासम्मको अक्षर जोडिन्छ, त्यही एदेखि जेडसम्मको अक्षर नै दोहोरिन्छ, त्यही अ आ इ नै दोहोरिन्छ। तसर्थ तपाईँ हामीले आजको दिनमा चाहिँ त्यही कुरा दोहोरिन्छ भन्ने कुराहरू हामीले नगरौँ। वास्तवमा जीवनमा चाहिने कुराहरू यहाँ मैले लेखेको छु। आखिरी संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन भनेर लेखेको छु नि यहाँ। अब हजुरहरूले पढ्न सक्नुहुन्छ, बढ्दो रोगको नियन्त्रणको लागि, बढ्दो गरिबी र बेरोजगारको रोग नियन्त्रणको लागि, अनि तल 3 को र 4 को मैले थोरै व्याख्या गरेर अगाडि गएँ। संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन त भन्दा संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने। यो अति नै गहकिलो शब्द छ, अति नै गहन शब्द छ। वास्तवमा यसलाई तपाईँ हामीले नजिकबाट बुझ्ने हो भने डिएक्सन कम्पनीमा चाहिँ हामी किन आबद्ध हुनुपर्ने रहेछ र डिएक्सन कम्पनीको प्रोडक्ट किन खानुपर्ने रहेछ भन्ने कुरो छर्लङ्ग हामी बुझ्न सक्छौँ। दुनियाँमा आज हाम्रो बडी सेप काहीँ पनि छैन, तपाईँ हामी सबैलाई थाहा छ। तपाईँ हाम्रो दिनैपछि हरेक दिन खाने हाम्रो चाहिँ दैनिकी आहार, विहार, विचार र हामीहरूको त्यो जीवनशैलीले गर्दा आज भनौँ भोलि, भोलि भनौँ पर्सि, रात दिन गुणा दिन चौगुना गरेर हामीहरूको रोग बढिरहेको छ। त्यो रोगलाई निदान गर्नको लागि र त्यो रोगबाट हामी छुटकारा पाउने आजको दिनमा कुनै पनि उपाय छैन। तसर्थ डिएक्सन किन गर्ने त भन्दा आजको दुनियाँमा हाम्रो बडीलाई सुरक्षित राख्नको लागि, हाम्रो बडी सेफ राख्नको लागि डिएक्सन गर्ने। अब अर्को छ तलमा 4 नम्बरको, संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न। आज म यही चारौँ नम्बरकोमा केन्द्रित रहेर तपाईँहरूलाई प्रश्न पार्नेछु। आजको समयमा तपाईँ हाम्रो आर्थिक अत्यन्तै कमजोर छ। यही आर्थिकलाई वृद्धि गर्नको लागि, आर्थिकलाई सुदृढीकरण गर्नको लागि, आर्थिकलाई मजबुत बनाउनको लागि आज दुनियाँमा एमएलएम व्यवसायको सिस्टमले हरेक व्यक्तिलाई चाहिँ मजबुत बनाएको छ। त्यही कुरामा रहेर तपाईँहरू बिच मैले प्रश्न पार्दै अगाडि बढाउन चाहन्छु। अब यहाँ मैले अरू धेरै कुरा मैले गरेन, यो चाहिँ मैले पहिले तपाईँहरूलाई दिइसकेको छु। मैले अगाडि तपाईँहरूलाई गएँ। वास्तवमा डिएक्सन कम्पनीको हाम्रो प्लेटफर्म दैनिक जीवनमा उपभोग्य वस्तुबाट हामीहरूले चाहिँ नयाँ जिन्दगी पाउँछ भनेर पटक पटक मैले जानकारी दिएको छु। अब यहाँनिर अलिकति यो थोरै यो हेर्नुहोस् है, हो यो आज अब यसलाई मैले प्रश्न पारेर म मार्केटिङ प्लानतिर गएँ। आज मानिसहरू किन पैसाको पछि भागिरहेको छ? किन त भन्दा परिवारको पालन पोषणको लागि, सन्तानलाई राम्रो गुणस्तर शिक्षा दिनको लागि, परिवार र सन्तानको सुखद भविष्यको लागि, अरूको भन्दा जीवनस्तर राम्रो र बेटर बनाउनको लागि, आफू र आफ्नो परिवारको सपना पुरा गर्नको लागि, प्रशस्त पैसा कमाउनको लागि, वास्तवमा सुन्नु है, वास्तवमा जीवनमा खुसी पाउँछु भन्ने एउटा झिनो आशका लागि हामी आज दुःख गर्दैछौँ। सरी, संसारको कुनै पनि कुनामा रहेर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू इभन नेपालमै भित्र, नेपाल देशभित्र रहेर पनि आफ्नो घर परिवार छोडेर हामी जब टाढा जान्छौँ नि, केही रोजगारीको लागि, केही पैसा कमाउन भन्ने सोचले हामी जब घरबाट निस्केर हिँड्छौँ, घरबाट निस्केर हिँड्नुको एउटै मात्रै मकसद तपाईँ हाम्रो पैसा कमाउने मकसद हो। पैसा कमाइसके पछाडि मैले यी चिज परिपूरक गर्छु, पुरा गर्छु भन्ने सोचले नै हामी संसारमा अहिले जति जति काम गरिरहेछौँ यही चिजको लागि हामी काम गरिरहेछौँ। Am I right? हामी सबैले बुझ्नुपर्ने कुरा। अनि मैले तल लेखेको छु, यो मैले माथि लेखेको कुराकै कारणले गर्दा हामी दुःख गरिरहेछौँ, मैले तल लेखेको छु, तर यो सबै अधुरो नै रहन्छ। हेर्नु है, पीडाको विडम्बना। हामीहरूले यही माथिको चिज, हामीहरूले यही चिज पुरा गर्छु भनेर चाहिँ हामी जिन्दगीभरि काम गर्छौँ नि, होइन र? आज पनि इभन म डिएक्सन कम्पनीमा फुल टाइम छु। यहाँ जति जति हाम्रो चाहिँ पार्टिसिपेट हुनुहुन्छ, लगभग 70 जना जति पार्टिसिपेट हुनुहुन्छ। 70 जना पार्टिसिपेट मध्ये सबैजना चाहिँ फुल टाइम डिएक्सन गर्ने कोही पनि प्रायः हुनुहुन्न, म एकजना छु हो। एक दुईजना जोडिनु भएको होला, माफी चाहन्छु मैले उहाँहरूलाई हजुरलाई चिनिनँ भने पनि। इभन अरू जो जो साथीहरू काम गर्नुहुन्छ नि कुनै न कुनै क्षेत्रमा, कोही टिचर हुनुहोला, कोही डक्टर, कोही पाइलट, कोही खेती किसान, कोही व्यापार, एनी कुनै पनि ठाउँमा हामी काम गर्दैछौँ नि। डिएक्सन अहिले तपाईँले पार्ट टाइम गर्दै हुनुहुन्छ। अब त्यो ठाउँमा तपाईँहरूले किन काम गर्दै हुनुहुन्छ त भनेर यदि मैले प्रश्न गर्ने हो भने तपाईँहरूको हरेकको एउटै मात्रै एन्सर आउँछ, यही चिज पुरा गर्नको लागि मैले काम गर्ने हो भन्ने आउँछ। राइट हो नि? भने अब यही चिज पुरा गर्छु भनेर जिन्दगीभरि हामीले दुःख गरेर गर्छौँ, तर यो चिज पुरा कहिल्यै पनि हुँदैन, अधुरो नै रहन्छ, पीडाको विडम्बना। हामी भन्छ नि हात्ती आयो आयो फुस्सै हो, हात्ती आयो आयो फुस्सै। जिन्दगीमा यही चिज पाउँछु भन्ने सोचले हामी दुःख गर्ने हो, तर यही चिज हाम्रो अधुरो रहन्छ, किनकि हाम्रो आम्दानी सीमित छ, खर्च असीमित छ। प्रष्ट कुरो, यसलाई तितो सत्य भन्छ क्या, ध्रुव सत्य कुरा। हाम्रो हरेक महिनाको आम्दानी सीमित छ, खर्च असीमित छ।
हो, त्यही असीमित खर्चलाई धान्नको लागि तपाईँ हामीले अब एउटै मात्रै उपाय के गर्नु पर्यो त भन्दा असीमित नै आम्दानीको पाटो गर्न पर्यो। बुझ्नु है, ध्यान दिएर, एकदमै ध्यान दिएर। मैले बारम्बार भनेको छु, डिएक्सन कम्पनीबाट हामीहरूलाई खुसी प्राप्त हुन्छ, खुसी मिल्छ। डिएक्सन कम्पनी मात्रै दुनियाँको एक यस्तो कम्पनी हो जुन कम्पनीले तपाईँ हामीलाई वास्तविक खुसी दिन्छ। अब खुसी प्राप्त गर्नको लागि हामीलाई तिनवटा चिज चाहिन्छ, मैले पटक पटक भनेको छु। पहिलो नम्बर स्वास्थ्य, एकदमै स्वस्थ शरीर, हेल्दी, हामी निरोगी बन्नुपर्छ नम्बर 1। नम्बर 2 हामीलाई सम्पत्ति चाहिन्छ, पैसा। नम्बर 3 हामी स्वतन्त्र रहनु पर्ने हुन्छ, कसैको बन्धनमा बस्नु हुँदैन। यो तिनवटा चिज हाम्रो जीवनमा प्राप्त भयो भने बल्ल हामी खुसी भन्ने चिज पाउँछौँ। त्यस अर्थमा स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, यो तिनवटा चिज हाम्रो जीवनमा आयो भने मात्रै हामी खुसी बन्छौँ। भनेपछि हामीहरूले चाहेको खुसी, अब यो खुसी पाउनको लागि तिनवटा चिजको आवश्यक पर्ने रहेछ। अनि यो तिनटै चिज एकमुष्ट तपाईँ हामीले अहिले जुन क्षेत्रमा काम गर्दैछौँ नि, त्यो क्षेत्रमा कहिल्यै पनि पुरा हुँदैन भनेपछि हामी खुसी पाउने कहिले? खुसी पाउने कहिले? ध्यान दिनुहोस् है जो जो हुनुहुन्छ। यदि तपाईँहरूलाई कुनै पनि कुरामा चित्त बुझेन, यदि प्रश्न गर्नु पर्यो भने अहिले कापीमा नोट गर्नुहोला। अहिले मैले यो सेसन सकिसके पछाडि मलाई प्रश्न गर्नु, म एन्सर दिन्छु तपाईँहरूलाई। यदि कुनै पनि प्रश्न मैले अहिले यो भनेको तपाईँहरूलाई चित्त बुझेन, यदि मन परेन भने तपाईँले एक बाई एक बुदागत रूपमा तपाईँले कापीमा टिपेर राख्नुहोला। अहिले म यसको एन्डिङमा तपाईँहरूले प्रश्न गर्नु, म एन्सर दिन्छु। अनि दुनियाँमा तपाईँ हामी जोसुकैलाई पनि हामीहरूलाई चाहिएको कुरा यही, यसमा चाहिँ तपाईँ हामी डिपेन्डेन्ट भएर काम गर्ने हो भने हामी कहिल्यै पनि खुसी बन्नका लागि कसैले रोक्दैन। तसर्थ यो चिज सारा चिज प्राप्त गर्नको लागि एउटै मात्रै प्लेटफर्म हो डिएक्सन। यही डिएक्सनबाट तपाईँ हामी स्वस्थ बन्ने हो, यही डिएक्सनबाट तपाईँ हामी चाहिँ खुसी बन्ने हो। र अर्को कुरा मैले जाँदा जाँदै भने प्रष्ट रूपमा, दुनियाँमा एकमात्र यस्तो कम्पनी हो जुन कम्पनीले तपाईँ हामीलाई यो तिनटै चिज एकमुष्ट, अघि मैले भने नि, स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, यो तिनटै चिज एकमुष्ट एउटै व्यक्तिलाई दिने दुनियाँमा कुनै पनि कम्पनी छैन, कुनै पनि देश छैन, कुनै पनि व्यक्ति छैन, कुनै पनि संस्था छैन। यदि दुनियाँमा त्यो चिज दिन्छ त एउटै मात्रै प्लेटफर्म डिएक्सनले दिन्छ। प्रश्न भन्छु म तपाईँहरूलाई, यसले तिनटै चिज समेटेको छ। तसर्थ हामीहरूलाई डिएक्सनले खुसी दिन्छ, त्यत्तिकै खुसी दिन्छ भनेर भनेको होइन नि, त्यत्तिकै हावाका तारमा बोलेको छैन साथीहरू, सिरियस रहनु होला। आज म डिएक्सनमा काम गरेको 19 वर्ष भयो, 19 वर्षसम्म त्यत्तिकै स्टिल डिएक्सनमा रमेश अधिकारी छैन। आज 30वटा भन्दा बेसी देश ट्राभलिङ गरेर डिएक्सन कम्पनीबाट चाहिँ एउटा ट्रेनरको हैसियतले संसारभरि आज त्यत्तिकै बसेको छैन। रियालिटी कुरा यो हो कि दुनियाँमा यो तिनटै चिज एकमुष्ट समेट्ने कुनै पनि कम्पनी छैन। त्यो कम्पनी छ त डिएक्सन। तसर्थ हामी अहिले जहाँ छौँ, जे गर्दैछौँ, जस्तो छौँ, त्यस्तैबाट एउटा भिजन बनाउनुहोस्, एउटा सपना बुन्नुहोस्, एउटा टार्गेट लिनुहोस्। अबको 1 वर्षमा म यो बन्छु डिएक्सनबाट, अबको 2 वर्षमा म डिएक्सनबाट यो बन्छु, अबको 3 वर्षमा म डिएक्सनबाट यो बन्छु, अबको 4 वर्षमा साँच्चै नै डिएक्सनबाट म रमेश अधिकारीले भने जस्तो वास्तविक खुसी पाउँछु भन्ने तपाईँले गोल सेटिङ गर्नुभयो भने म ग्यारेन्टी दिन्छु 24 घन्टा तपाईँहरूको लागि मैले चाहिँ सकेको सपोर्ट गर्न म रेडी छु। डिएक्सनमा अगाडि बढ्न हिँड्नु होला। वास्तविक खुसी तपाईँ 2 देखि 3 वर्ष 4 वर्षभित्रमा रियालिटी खुसी पाउनुहुन्छ। यही कुरा तपाईँहरूलाई प्रश्न मैले आज बताउनुको लागि आएको। अब यहाँनिर अलिकति म यो भनेर म अगाडि गएँ है। संसारमा त्यो मान्छे सधैँ सफल रहन्छ जसले निस्वार्थ भावले काम गर्छ। यहाँ मैले तपाईँलाई दुईटा यो बिल्डिङ देखाएँ नि, घर एउटा बनाउँदै गरेको, अर्को बनिसकेको, हेर्दै हुनुहुन्छ। एउटा बनाउँदै गरेको, अर्को बनिसकेको। एउटा सहरमा एउटा चाहिँ काम गर्ने ठेकेदार रहेछ। ध्यान दिनु है मैले के भनिरहेको छु। एउटा ठेकेदार रहेछ, घर बनाउने मिस्त्री ठेकेदार। उनले चाहिँ घर बनाउने ठेक्का लिएर अनि त्यहाँबाट घर बनाउँदै साउलाई जिम्मा दिने, मिस्त्री लगाउने, साउलाई जिम्मा दिने। अनि वर्षौँ वर्ष धेरै वर्षसम्म त्यो ठेकेदारले एउटै मिस्त्री लगायो, एउटै मिस्त्रीले घर बनायो। धेरै वर्षसम्म लगभग हजारवटा भन्दा बेसी घर बनाएर उसले साउलाई दियो। अनि एक दिन चाहिँ धेरै घर बनाइसके पछाडि एक दिन त्यो साउले एउटा राम्रो खालको घरको डिजाइन कोरेर अनि यो घर तिमीले राम्रो मेटेरियल लगाऊ, राम्रो सिमेन्टी लगाऊ, राम्रो इँटा लगाऊ, राम्रो बालुवा लगाऊ, जे होस् त्यो घरमा चाहिने मेटेरियल चाहिँ सबैभन्दा राम्रो राम्रो लगाऊ है, अनि यो घर चाहिँ यति दिनभित्रमा तयार पार भनेर उसलाई टार्गेट दिएर उसलाई चाहिँ ठेक्का दिएछ घर बनाउने। अनि त्यो ठेकेदारलाई चाहिँ पहिल्यैदेखि चाहिँ धेरै घर बनाउँदा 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 उसलाई दिगदार लागिसकेको थियो। अनि उसले चाहिँ त्यतिखेर के सोचेछ भने, तँ ठेकेदारलाई पख्न, मलाई यत्रो घर बनाउन लगायो, एउटा घर पनि मलाई दिएन, मलाई कुनै पनि त्यस्तो खालको ठुल्ठुलो ठुलो मलाई बनाइदिएन, आखिरी ऊ मात्रै धनी भयो, यत्रा घर बनाएर दिएँ, जति पनि फाइदा उही लियो, मलाई चाहिँ उही जस्ताको तस्तै, तँलाई पख, यो घरमा म तँलाई कसरी लडाउँदो रहेछु भन्ने सोचेछ त्यो मिस्त्रीले। अनि ठेकेदारले अथवा त्यो साउले चाहिँ राम्रो मेटेरियल हालेर बनाउनु भनेर जिम्मा दिएको घर चाहिँ सबै थोक कमसल हालेछ। सिमेन्टी पनि लो क्वालिटीको, ढुङ्गा पनि लो क्वालिटीको, इँटा पनि लो क्वालिटीको हो, रड पनि लो क्वालिटीको, सबै कमसल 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 हालेर बनाएर अलिकति पैसा उबारेछ। अनि त्यो कमसल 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 भित्र हालेर बनाएर बाहिर फिनिसिङ चाहिँ राम्रो यी यस्तो चिटिक्क परेको राम्रो बनाइदिएछ, हेर्दाखेरि बाहिर वाउ भयो। अनि त्यसपछि जब त्यो घर बनाइसकेर त्यो घरको चाबी साउलाई दियो, ध्यान दिनु है, साउलाई दियो। अनि साउलाई चाबी दिने बित्तिकै साउले चाहिँ के भन्यो भने, तिमी भोलि मेरो घरमा आऊ, मैले तिमीलाई चाहिँ एउटा पार्टी गरेको छु, एउटा पार्टी राखेको छु है, म खुसी भएर पार्टी राखेको छु भनेर बोलाएछ। अनि अब किन बोलायो, उसलाई खुल्दुली लाग्यो, रातभरि सुत्न सकेन ऊ। अनि भोलिपल्ट बिहान भयो, साउले बोलाएको छ भोज खानाका लागि पार्टी गर्ने भनेर। अनि त्यो ठेकेदारको घरमा गइसके पछाडि अनि त्यो अथवा त्यो साउको घरमा गइसके पछाडि साउले त्यो मिस्त्रीलाई त्यो घरको चाबी दिएर, लु आजसम्म तिमीले मसँग काम गर्यौ, जति चाहिँ 1000 2000 3000वटा घर बनायौ, त्यसबाट मैले धेरै आम्दानी लिएँ, तिमीलाई मैले केही पनि दिन सकेको थिइनँ, आजबाट यो घर तिम्रो भयो, मैले तिम्रो नाममा पास गरेर पहिले जग्गा पास गरेर ल्याइसकेको छु, यो घर तिम्रो भयो तिम्रो नाममा भनेर चाबी सुम्पिदिइसके पछाडि त्यो मिस्त्री घग्रङ्गै भयो। किन घग्रङ्ग भयो त भन्दा उसले जुन साउलाई ठग्नको लागि भनेर सबै थोक कमसल हालेको थियो नि, अन्तिममा ऊ आफै फस्यो। साउले त भनेको थियो राम्रो मेटेरियल हाल्नु, सबैभन्दा राम्रो हाल्नु भनेर भनेको थियो हो नि, तर ऊ आफूले गर्दा आफै फस्यो हो। त्यसकारण ध्यान दिनुहोस्, त्यसकारण हामी जो जो डिएक्सनमा आज काम गरिरहेछौँ, जो जो आज हामी डिएक्सनमा चाहिँ एउटा सुन्दर जीवन लिएर काम गरिरहेछौँ, एकचोटि राम्रोसँगले ध्यान दिनु होला। तपाईँको टिममा तपाईँले कतै कमसल चिज त हाल्नु भएको छैन, ध्यान दिनुहोस्। यदि कमसल चिज पर्यो भने भोलि तपाईँलाई धोका हुनेछ। तपाईँले तपाईँको घरको पिलर कस्तो हाल्दै हुनुहुन्छ त्यसमा डिपेन्डेन्ट हुन्छ। ध्यान दिनुहोस् साथीहरू, यो डिएक्सन कम्पनीमा तपाईँ सफल बन्नु, डायमन्ड डबल डायमन्ड बन्नु भनेको नि not a joke. Diamond double diamond triple diamond बन्नु भनेको तपाईँले जुनी जुनीको लागि जिन्दगी बनाउनु हो। ध्यान दिनु होला, यो जोक छैन। तपाईँले पैसा लगानी गरेर पनि पाइँदैन। जुन आज जो जो स्ट्याटस पाउनु भएको छ नि, star gen, star ruby, star diamond, जो जो स्ट्याटस पाउनु भएको छ नि, त्यो स्ट्याटस कुनै पनि पैसाले किनेर खरिद गर्न मिल्दैन, पाइँदैन। र आज जुन तपाईँ डायमन्ड बन्नु भएको छ नि, त्यो डायमन्ड कुनै काहीँ पैसा दिएर खरिद गर्न मिल्दैन।
त्यो डायमन्ड बन्नु भनेको तपाईँको जिन्दगीभरिको लागि होइन, फेरि तपाईँको छोरा नाति पनाति जनाति खनातिको लागि पनि हो। अब सम्झिनुस्, तपाईँले तपाईँको जीवनमा तपाईँ बस्नका लागि भनेर एउटा घर बनाउन लाग्नुभयो भने त्यो घर बनाउनको लागि तपाईँले कति चिज खर्चिनु भएको हुन्छ तपाईँ सोच्नुहोस् त। सिर्फ तपाईँले तपाईँ बस्नका लागि भनेर एउटा घर बनाउन लाग्दा तपाईँले कति चिज खर्चिनु भएको हुन्छ। तपाईँको एउटा घर बनाउने त्यो भोलि चाहिँ हामी चाहिँ अब बुढेसकाल भयो भने बेचेर खानुपर्ने हुन्छ, हामीहरूलाई कसैले लग्यो भने हामीले दिनु पनि पर्ने हुन्छ। तर तपाईँको डिएक्सनको जुन डायमन्डको सिस्टम छ नि, तपाईँको सास रहन्जेली तपाईँको हात कहिल्यै पनि छोड्दैन, बुझ्नुभयो? तपाईँको सास रहन्जेली डिएक्सनको सिस्टम कहीँ कतै सर्दैन। तपाईँको सास हराइसके पछाडि पनि जसले तपाईँलाई दिन चाहनुहुन्छ, जसलाई तपाईँले दिन चाहनुहुन्छ, उसको सास रहन्जेली त्यो डिएक्सनको हात छोड्दैन। सम्झिनुहोस्, तपाईँले कस कसको लागि गर्दै हुनुहुन्छ। त्यस कारणले काहीँ कतै एक्सक्युज नगर्नुहोस्। आज तपाईँले अल्छी लाग्यो, अल्छी नभन्नुहोस्। आज कुनै तपाईँले साथीहरूलाई कसैलाई भन्दा ए डिएक्सन टुथपेस्ट महँगो भनो, नभन्नुहोस्। प्रोडक्ट कसैले खाएन कहिल्यै नभन्नुहोस्। कुनै पनि एक्सक्युज नगर्नुहोस्, किनभने तपाईँले तपाईँको पुस्तौँ पुस्ताको लागि जिन्दगी तयार पार्दै हुनुहुन्छ हो। अब अलिकति यो थोरै मैले यो पहिला पनि देखाएको थिएँ, फेरि पनि देखाएँ, त्यसपछि म उता मार्केटिङ क्लासमा गएँ। यहाँ मैले जति मान्छे देखाएको छु नि, यो मध्येको यो बिचको मान्छे म, हेर्दै हुनुहुन्छ तपाईँहरू। यहाँ मैले चस्मा लगाएको छु, सानो दुब्लो पातलो चस्मा। त्यतिखेर मेरो आँखा एकदमै कमजोर थियो, एकदमै दुब्लो मान्छे म यहाँ छु। यो सबै मान्छे मेरो एउटै कम्पनीमा काम गर्ने मान्छेहरू। अब मैले किन देखाउँदैछु भनेको ध्यान दिनु है, बुझ्नु होला है हजुरहरूले। मैले प्रत्येक शब्द शब्दमा कुनै लुकेको चिज बताइराखेको हुन्छु, ध्यान दिनु होला। अनि मैले यो दुईजना मान्छे चाहिँ उहाँको लोकल, यो मलेसियाको लोकल, मलायु, यो इन्डोनेसिया, मेरै कम्पनीमा काम गर्ने। अब मैले देखाउन खोजेको चाहिँ कुरा के भने, यो सबैजनालाई मैले मेरो कम्पनीबाट डिएक्सन कम्पनीको फार्म भिजिटको लागि बस बुकिङ गरेर एकैचोटि लिएर गएको फ्याक्ट्री हेर्नको लागि कम्पनीबाट। अनि त्यही फ्याक्ट्री हेरेर आइसके पछाडि म त्यसको 6 महिनामा डायमन्ड भएँ। त्यही फ्याक्ट्री हेरेको उत्साहले गर्दा, त्यही फ्याक्ट्री हेरेको उमङ्गले गर्दा, त्यही रियालिटी फ्याक्ट्री हेरेको कारणले गर्दा आज म ट्रिपल डायमन्ड छु। त्यही फ्याक्ट्री हेरेर त्यतिखेर सँगै आएका मान्छे यिनीहरू अहिले कोही पनि डिएक्सनमा हुनुहुन्न, सबै एक्सपायर हुनुहुन्छ। ध्यान दिनु है, किन त मलाई सिस्टम अलग यिनीहरूलाई अलग हो होइन, मलाई प्रोडक्ट अलग यिनीहरूलाई अलग हो होइन, मलाई डक्टरले पनि एकचोटि ट्रिपल लाइन बनाइदिएको हो होइन, 6%बाटै आएको हो म। यिनीहरूलाई जुन सिस्टम मलाई पनि त्यही हो, फरक यहाँनिर भयो। यिनीहरूले डिएक्सन कम्पनीमा काम गर्दा अर्काको कम्पनी भन्ने ठाने, मैले मेरो कम्पनी भन्ने ठाने। ध्यान दिनु है। र यिनीहरूले चाहिँ त्यो अहिले त्यो उनीहरू जुन कम्पनीमा काम गर्दै थिए नि, साउको कम्पनी, त्यो साउको कम्पनी चाहिँ मेरो कम्पनी भन्ने ठाने, मैले साउको कम्पनी भन्ने ठाने। मैले साउको कम्पनी भन्ने ठान्ने बित्तिकै यो मेरो पार्ट टाइम हो, फुल टाइम म डिएक्सन भोलि गर्नुपर्छ भन्ने सोचेर काम गरेँ। यिनीहरूले साउलाई रिझाउनतिर लागे, त्यही कम्पनीमा काम गरेर त्यसैमा टाइम बिताउन लागे। आज उनीहरू त्यो देशबाट आएर फेरि अर्को देश, फेरि अर्को देश, फेरि अर्को देश पासोमा चप लाउँदै के अरे वर्कर भिसामा जाँदै गइरहेछन्। म त्यहाँबाट आएर चप लाउँदै टुरमा जाँदै गइरहेको छु। भनेपछि फरक कहाँ भयो? आज यिनीहरू पनि 10-15वटा देश डुलिसके, म पनि 22, 25, 30वटा देश डुलिसकेँ। तर फरक कहाँ भयो भने नि, ध्यान दिनु है, फरक कहाँ भयो भने यिनीहरू 10-15वटा देश डुले कामको लागि, बल बेचेर, आफूले आफूलाई बेचेर बल बेच्नका लागि, दुई चार पैसा कमाउनुको लागि, पानीको गाग्रो बोकेर गाग्रो भर्नका लागि। तर म डुले टुरमा घुम्नको लागि।
बुझ्नुभयो? फरक यही हो। त्यसकारण आज जो जो यहाँ जोडिनु भएको छ, लगभग 84-85 जना पार्टिसिपेन्ट हुनुहुन्छ, यहाँहरूमध्ये सबैलाई मैले विनम्र रिक्वेस्ट गरेँ, डिएक्सन भनेको साँच्चै नै रियालिटी कम्पनी हो। यो रियालिटी कम्पनीले आज तपाईँले दिएको सेकेन्ड सेकेन्डको टाइमलाई डलरमा कन्भर्ट भएर भोलिका दिनमा तपाईँलाई रिटर्न ब्याक आउँछ। ध्यान दिनुहोस्, यो बालुवामा पानी हाले जस्तो होइन। तपाईँले सिमेन्टी ढलाइ गरेको पोखरीमा पानी जसरी जमाउनुहुन्छ नि त्यस्तै हो यो, बुझ्नुभयो? त्यस कारणले गर्दा जति यहाँ 85-86 जना पार्टिसिपेन्ट हुनुहुन्छ, यहाँहरूमध्ये कसैले पनि कहिल्यै पनि कुनै पनि दिन म पनि कुनै दिन जुममा बसेको थिएँ भनेर एकादेशको कहानी नहोस्। हजुरहरूलाई म रिक्वेस्ट गरेँ, मैले पाएको फाइदा तपाईँले पनि पाउनुपर्छ, म भएको सफल तपाईँले पनि बन्नुपर्छ। म के चाहन्छु भने रमेश अधिकारीको दुईटा शब्दले गर्दा आज म क्राउन डायमन्ड बन्ने भन्ने शब्द आओस् न मलाई, म खुसी हुन्छु। रमेश अधिकारीको दुईटा शब्दले गर्दा आज म ट्रिपल डायमन्ड भएँ, ऊभन्दा ठुलो भएँ भन्ने शब्द आओस् त मलाई। त्यो दिन तपाईँहरूले मलाई सबैभन्दा ठुलो कुरो दिनुभएको हुन्छ, म त्यो चाहन्छु। त्यस कारणले यहाँहरूलाई मैले यही रिक्वेस्ट गर्दै अब अलिकति करोडौँको गाडी किन्नुहोस्, त्यसमा चलाउनको लागि सानो 1000को चाबीले मात्रै त्यो गाडी चल्छ। जब त्यो चाबी तपाईँ लगाउनुहुन्न, करोडौँको गाडी कहिल्यै पनि गुडाउन सक्नुहुन्न, हो नि। अनि मैले तल लेखेको छु यहाँ, खोल्नुहोस् तपाईँको दिमागको चाबी अनि गर्नुहोस् एमएलएममा व्यवसाय र वास्तविक यो गाडी तपाईँको हुनेछ। यहाँ मैले चाबी देखाएको छु नि, तपाईँले अरबौँको गाडी किन्नु भएको छ, तर एउटा सानो चाबी भएन भने त्यो गाडीको काम छ? छैन। पार्किङ गरेर राख्ने मात्रै हो, हेर्ने मात्रै, फोटा खिच्ने मात्रै हो, चढेर हिँड्न मिल्दैन। चढेर हिँड्नेका लागि चाबी चाहियो नि, बुझ्नुभयो? हो। अब यहाँ ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्। डिएक्सनले डाक्टर लिमले गाडी दिनुभएको छ, तपाईँको घरमा गाडी ल्याइदिनु भएको छ, तपाईँको घरमा चाबी तपाईँको हातमा छ, गाडी डाक्टर लिमले किनेर दिनुभएको छ, चाबी तपाईँको हातमा छ। अब त चाबी लगाउने काम त तपाईँको हो नि, तपाईँको हो नि। चाबी तपाईँले लगाउने जान्नु र नजान्नु तपाईँको हातमा हो। यदि त चाबी तपाईँले गाडीमा लगाएर कुदाउनु भयो भने तपाईँको गाडी हुनेछ यो। हो, यो गाडीको चाबी चाहिँ के त भन्दा यो चाबी भनेकै तपाईँले सिक्नु पर्यो, जुममा आउनु पर्यो, लिडरसँग भेट्नु पर्यो, चाबी दिमागको बत्ती, दिमागको ढक्कन खोलिन्छ हो। अनि हामी अगाडि बढ्ने। अब मैले धेरै कुराहरू गरिनँ। अब मैले मार्केटिङ क्लासमा गएँ, अस्ति मैले तेस्रो नम्बरसम्म पुगेको छु है। अस्ति जो जो साथीहरू जोडिनु भएको छ यहाँहरूलाई डबल मजा डबल फाइदा भयो। अस्ति जो जो साथीहरू जोडिनु भएको छैन तेस्रो नम्बर छुटिसक्यो, म फेरि दोहोऱ्याउनेवाला छुइनँ। मैले पहिला पनि भनेको छु, हरेक शुक्रबार मेरो चाहिँ प्लानबद्ध धारावाहिक हुन्छ। जो जो छुट्नुभयो छुट्नुभयो। अब अर्को सेसन मैले कुनै दिन गरेँ भने मात्रै पाउनुहुन्छ। अब जम्मा डिएक्सनले 9वटा बेनिफिट दिन्छ। 9वटा मध्ये मैले 3औँ नम्बरसम्म मैले भनिसकेको छु। यो पहिलो खुद्रा बिक्री फाइदा, यसको बारेमा मैले भनिनँ, अस्ति मैले दिइसकेको छु। अर्को दोस्रो छ समूह बोनस, यो पनि मैले दिइसकेको छु। अब यहाँनिर अलिकति मैले अस्ति समूह बोनसलाई भन्दै गर्दाखेरि थोरै छुटिएको मैले यहाँ अलिकति प्रश्न पारेँ है। यो डिएक्सन कम्पनीले हामीलाई 9वटा बेनिफिट मध्ये यो दोस्रो नम्बर समूह बोनस, मैले दुई चारजनाको मुखबाट चाहिँ के सुने भने अलिकति कन्फ्युज भएको शब्दहरू सुने। जस्तै हाम्रो डिएक्सन कम्पनीमा बोनस प्राप्त गर्नको लागि हाम्रो क्वालिफाइन हुनुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो सरहरूले जस्तै क्युएसए क्युएसआर भनेर लेख्नु भएको हुन्छ नि, क्युएसडी भनेर लेख्नु भएको हुन्छ नि, त्यसलाई चाहिँ क्वालिफाइन, त्यो चाहिँ योग्य र अयोग्य भनेर ठहरिन्छ है। अब यहाँनिर मैले 1500 पिबीको 6%, 4500को 9, 15,000को 12, 30,000को 15, 48,750को 18, 67,500को 21 या 25 भनेर लेखेको छु नि। ध्यान दिनु होला सबैले। यो लेखेको के त भन्दा 67,500 तपाईँको भयो भने तपाईँ एउटा स्टार एजेन्ट भन्ने पहिलो पोस्ट पाउनुहुन्छ तपाईँले, बुझ्नुभयो?
पहिलो पोस्ट पाउनुहुन्छ। त्यो पहिलो पोस्ट पाउनको लागि चाहिँ 67,500 पुरा हुनु पर्यो। यो कसरी हुन्छ भन्ने कुरो मैले अस्ति भनिसकेँ। अब यो 25%मा हुनका लागि अथवा क्यू राख्नको लागि हरेक महिना क्यू हुनुपर्छ। हरेक महिना क्यू राख्नको लागि तपाईँको पर्सनल पोइन्ट भ्यालु सहित तपाईँको यो टिममा ध्यान दिनु होला, जो मान्छे स्टार एजेन्ट भएको छैन, एउटा भन्छ पिपिभी, अर्को पिजिपिभी, अर्को डिपिभी, अर्को डिजिपिभी। ध्यान दिनु होला, पिपिभी भनेको चाहिँ पर्सनल पोइन्ट भ्यालु, अनि पिजिपिभी भनेको चाहिँ पर्सनल ग्रुप पोइन्ट भ्यालु, अनि डिपिभी भनेको चाहिँ whole total diamond group point value. हाम्रो सिएसएसमा हेर्दाखेरि त्यो देखिन्छ नि, हो त्यसको फुलमा मैले भनिदिएको। मैले अर्कोचोटि म त्यसको चाहिँ फुल लेखेर तपाईँलाई त्यो म भनिदिउँला। अनि तपाईँ जुन दिन तपाईँको 67,500 पुग्छ त्यो दिनदेखि, त्यो महिनादेखि हरेक महिना तपाईँको यो पर्सनल पिबी सहित तलबाट सेल भएर 4500 पिबी महिनाको भयो भने तपाईँलाई क्वालिफाइङ स्टार रुबी अथवा क्वालिफाइङ स्टार एजेन्ट अथवा क्वालिफाइङ स्टार डायमन्ड भन्ने क्यू जोडिन्छ है। तपाईँ जुन स्ट्याटसमा हुनुहुन्छ त्यो स्ट्याटसबाट अगाडि क्यू जोड्नको लागि यो 4500 पिबीको ठुलो भूमिका हुन्छ। कन्फ्युज नहुनु होला। र अहिले प्रश्न यदि गर्नु पर्यो भने कापीमा टिप्नु होला, म भन्छु। अनि यो 4500 पिबीको ठुलो भूमिका हुन्छ तपाईँलाई क्यू राख्नको लागि, तपाईँलाई योग्य अयोग्य बनाउनको लागि। इभन तपाईँको 4500 पिबी पुगेन भने तपाईँलाई 21%ले बोनस दिन्छ। यतिखेर तपाईँलाई क्यू हुँदैन, तपाईँ डिस्क्वालिफाइङ स्टार एजेन्ट हो। सुन्नुभयो? 4500 पिबी ध्यान दिनुपर्छ। यो 4500 पिबी चाहिँ मासिक। अब अर्को पनि मैले भने, को को साथीले बुझ्नु भएको छ या छैन? यो 4500 पिबी चाहिँ एउटै देशमा हुनुपर्छ फेरि, बुझ्नुभयो? नेपालमा 1500, इन्डियामा 3000 भएर हुँदैन, मलेसियामा 100, दुबईमा 100, नेपालमा 1500 भएर हुँदैन। त्यो पिबी जोडिन्छ, 1 on 1 market हो, पिबी जोडिन्छ, बोनस आउँछ। तर तपाईँलाई यो 4500 पिबीको काम गर्नको लागि चाहिँ कि त नेपालमै 4500 हुनु पर्यो, या त इन्डियामै 3000 हुनु पर्यो, या त मलेसियामै 300 हुनु पर्यो, या त दुबई साउदी कतारमा एउटै देशमा 300, अर्थात् यो 4500 पी बराबरको चाहिँ एउटै देशमा हुनु पर्यो, अनि तपाईँलाई क्वालिफाइन बनाउँछ। अर्को पनि यस्तो गर्न सक्नुहुन्छ, जस्तै नेपालमा तपाईँ हुनुहुन्छ अथवा इन्डिया, दुबई, मलेसिया कुनै कुनै देशमा हुनुहुन्छ, तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशबाट तपाईँले नेपालको 1500 पी बराबरको सामान किन्नुभयो हो, अनि अर्को अन्य देशमा यो 4500 पिबी नै त्यही देशमा भयो भने पनि हुन्छ, तर यो एउटै देशमा हुनुपर्छ। र अहिलेको हकमा मलेसियामा के गराएको छ भने, मलेसियामा रहनुभएको साथीहरूलाई है के गराएको छ भने, तपाईँ जब स्टार एजेन्ट बन्नुहुन्छ नि, स्टार एजेन्ट बन्नुहुन्छ मलेसियामा, यो चाहिँ 4500 पिबी हो मलेसियाको। जब तपाईँको 4500 पिबी पुगेर तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ, तबदेखि तपाईँको पर्सनलमा नै 300 चाहियो, पर्सनलमा नै 300 चाहियो। पर्सनलमा 300 भएन तपाईँ क्वालिफाइन बनाउँदैन हो। यो एकैचोटि बुझिनँ, फेरि म तपाईँलाई बुझाउँछु अर्कोचोटिदेखि। अब यो मैले तपाईँलाई हो यहाँसम्म मैले भनेको छु, यो मैले व्याख्या गरिनँ। पहिला जसले सुन्नुभएको छ सुन्नुभएको छ, जो जो छुट्नुभयो छुट्नुभयो, यहाँसम्म मैले भनेको छु। अब यहाँबाट उता उता गएँ म। अर्को छ चारौँ नम्बर, तेस्रो नम्बरसम्म अस्ति मैले भनेको छु। चारौँ नम्बरमा आयो डेभलपमेन्ट बोनस 15%ले। मैले पटक पटक हजुरहरूलाई भनेको छु, डिएक्सन कम्पनी त्यस्तो कम्पनी हो जुन कम्पनीमा साँच्चै नै तपाईँ भिजन सोचेर, फ्युचर सोचेर, डिएक्सनमा म बाँच्छु भनेर आउनुभएको छ, लगातार 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष डिएक्सनमा टाइम दिनुभएको छ भने तपाईँलाई डिएक्सनले बचाउँछ, तपाईँलाई डिएक्सनले बचाउँछ। भोकले कहिले पनि मार्दैन, चाहे तपाईँ एक्टिभ हुनुहोस् या डिएक्टिभ हुनुहोस्। अत्यन्तै पावरफुल चिज। फेरि पनि मैले भने, जसले डिएक्सन कम्पनीलाई चाहिँ म काम गर्छु भनेर डिएक्सन कम्पनीमा फ्युचर सोचेर काम गरेको छ, चाहे तपाईँ एक्टिभ हुनुहोस् या डिएक्टिभ हुनुहोस्, तपाईँलाई डिएक्सनले बचाउने काम गर्छ, डिएक्सनले तपाईँलाई पाल्ने काम गर्छ। यो एउटा बोनस, डेभलपमेन्ट बोनस। डिएक्सन कम्पनीको सबभन्दा ठुलो बोनस लिडरसिप बोनस, सबभन्दा ठुलो। त्यस पछाडिको ठुलो बोनस हो यो बोनस, डेभलपमेन्ट बोनस। यहाँ मैले 15% देखाएको छु नि, 5 4 3 2 1, टोटली जोड्दा 15% हुन्छ, 5 4 3 2 1। अब यो चाहिँ के र कसरी भन्नु होला भने म तपाईँलाई प्रश्न भनिदिन्छु। एक्जाम्पल, तपाईँ यहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले यहाँ चाहिँ 6वटा 7वटा लाइन बनाएर तपाईँ डायमन्ड बन्नुभयो भने तपाईँलाई इन्कम त भइ नै हाल्यो, तपाईँ डायमन्ड बन्नुभयो। यदि मैले डिएक्सनले बचाउँछ भन्नुको कारण है, यदि तपाईँले एउटा लाइन मात्रै खोल्नुभयो, कतिपयको त्यस्तो छ, एउटा लाइन मात्रै खोल्नुभयो अनि यो मान्छेले चाहिँ धेरै लाइन खोलो, ऊ चाहिँ एक्टिभ भयो, टिभी धेरै सेल भयो, उसको चाहिँ अरू लाइन छरेर उसले चाहिँ चलायो, तपाईँको एउटा मात्रै छ, अन्त तपाईँले चलाउन सक्नु भएन अथवा अन्त तपाईँले खोज्न चाहनु भएन भने यही मान्छेले मात्रै भए पनि तपाईँलाई जिन्दगी बनाउने काम गर्छ। कारण किन त भने तपाईँ भोलि स्टारजन मात्रै हुनुहुन्छ, सुन्नु है, तपाईँ भोलि स्टारजन मात्रै हुनुहुन्छ, यहाँ स्टारजन मात्रै, तर तपाईँको यो मान्छे तल डायमन्ड भयो, डबल डायमन्ड भयो, ट्रिपल डायमन्ड भयो, क्राउन डायमन्ड भयो, इभन क्राउन एम्बेसडर नै भयो। हो, तपाईँ त स्टारजन मात्रै हो। ध्रुव सत्य कुरा पक्कै डेफिनेटली रूपमा तपाईँको भन्दा तपाईँको डाउनलाइन बोनस त बेसी आउँछ नै आउँछ, त्यो त आयो, सिस्टम छ। उसको बोनस बेसी आए तापनि यो तलको मान्छेले मात्रै गर्दा तपाईँलाई जिन्दगी बनाउने काम गर्छ। किन त भन्दा तपाईँलाई 27%ले बोनस दिन्छ, 27%ले बोनस दिँदा यो व्यक्तिको पर्सनल ग्रुप पोइन्ट भ्यालुबाट तपाईँलाई 5%ले कहिल्यै हराउँदैन, अनि यसको तलको 4%ले हराउँदैन, यसको तलको 3%, यसको तलको 2%, यसको तलको 1%। फेरि एउटा लाइन मात्रै भन्नु होला होइन, यहाँ यो मान्छे, यो क भन्ने मान्छेले 20वटा लाइन खोलो अथवा 6वटा खोलो अथवा 7वटा खोलो, यो 7वटाबाट आउने तपाईँलाई 4-4%ले हो। कति आउला बोनस? इमेजिङ गर्नुहोस्, इमेजिङ गर्नुहोस्। अनि अर्को यो ख भन्ने व्यक्तिबाट तपाईँलाई चाहे 20वटा खोलोस् 3-3%ले, अर्को ग भन्ने 3-3%ले, घ भन्ने 2%ले, म भन्ने 1%ले। भनेपछि यो जतिवटा लाइन छ त्यतिवटाबाट 5 4 3 2 1 जति लाइन छरिएको छ त्यति लाइनबाट आउँदा कति आउला बोनस? हो, म पहिला डिएक्सन कम्पनीमा क्रेजी हुनुको कारण यही नै हो, क्रेजी हुनुको कारण यही नै हो। तपाईँहरू जतिजना पार्टिसिपेट हुनुहुन्छ ध्यान दिनु होला, तपाईँ भोलि डायमन्डै बन्नुपर्छ भन्ने छैन। डिएक्सन कम्पनी यस्तो सिस्टम बनाएको छ, तपाईँभन्दा तपाईँको डाउनलाइन, तपाईँको टिम, तपाईँको तलको व्यक्तिलाई तपाईँले जति माथि उठाउनुहुन्छ नि त्यति तपाईँको पिल्लर दह्रो बन्छ। यहाँ त मैले धेरै देखेको छु नेगेटिभ व्यक्तिहरू, तपाईँदेखि मुनिको मान्छे स्ट्रङ भयो भने रिस गर्ने, खुट्टा तानिदिने। ए भगवान्, तपाईँदेखि मुनिको मान्छे जति दह्रो हो त्यति तपाईँ दह्रो हो के? तपाईँले घर बनाउनको लागि 4 तले 5 तले छतले घर बनाउनुहुन्छ, त्यो घर अडिने केले अडिन्छ? पिलरले हो नि, खाँबोले हो नि। तपाईँ अडिनको लागि तपाईँको पिलर भनेको तपाईँको टिम हो। मेरो अहिले 500 जनाको डायमन्डको टिम छ। मेरो तल 500 जना छन् स्टार डायमन्ड, बुझ्नुभयो? 1 लाख जना त डिस्ट्रिब्युटर मात्रै हुनुहुन्छ मेरो टिम। 120वटा देशमा मेरो बिजनेस छ अहिले। म ट्रिपल डायमन्ड अमेरिकामा हुनुहुन्छ मेरो चाहिँ तलको एकजना ज्ञानबहादुर वालिङ राई भन्ने, को कोले चिन्नुहुन्छ, उहाँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड मभन्दा एक स्टेप माथि हुनुहुन्छ। सायद उहाँको टिम यहाँ यो जुममा जोडिराख्नु भएको छ, आइराख्नु भएको हुन्छ। भनेपछि तपाईँले कस्तो पारदर्शी सोच सोच्नु पर्यो भने नि, यो सिस्टम बुझ्नै पर्ने भन्ने छैन। तपाईँले यो सिस्टम बुझेर तपाईँको टिमलाई तपाईँले जति सपोर्ट गर्नुहुन्छ नि त्यति तपाईँ दह्रो बन्नुहुन्छ। हाम्रो त फ्युचर सोचेर काम गर्ने हो नि, होइन र? आजको लागि होइन, हामीले डिएक्सन गर्ने भोलिको लागि हो। अनि तपाईँको टिम जति तल वृद्धि भयो नि त्यति धेरै तपाईँलाई बोनस आउँछ, बुझ्नुभयो? हो, यो चौथो नम्बरको बोनस, यो चाहिँ डेभलपमेन्ट बोनस 15%ले। फेरि पनि मैले तपाईँलाई बताएँ, डिएक्सन कम्पनीमा साँच्चै तपाईँले फ्युचर सोचेर काम गर्नुभएको छ भने डिएक्सनमा काम गर्नुहोस्, तपाईँलाई बचाउँछ डिएक्सनले, पाल्छ डिएक्सनले। तपाईँ जहाँ बस्न चाहनुहुन्छ नि त्यहीँ राख्छ डिएक्सनले, यही बोनसले। तपाईँले काम गर्दै जाँदा 2-3 वर्षमा तपाईँ एकजना मान्छे त तपाईँभन्दा राम्रो काम गर्ने भेटेला नि त। 2 वर्ष 3 वर्ष 4 वर्ष तपाईँभन्दा राम्रो काम गर्ने एकजना त भेटेला नि त। त्यसैले गर्दा तपाईँको जिन्दगी बनाउने काम गर्छ। एउटा कुरो थाहा छ हजुरहरूलाई, यहाँ त यो सिस्टमले त, यो एमएलएम व्यवसायले त ज्योतिषीलाई पनि फेल खुवाएको छ, बुझ्नुभयो नि? ज्योतिषीलाई पनि फेल खुवाएको छ, साइन्टिस्टलाई पनि फेल खुवाएको छ। जस्तै तपाईँको जन्मकुण्डली हेरेर तपाईँलाई चाहिँ दशा लाग्ने जन्मकुण्डली, तपाईँको चाहिँ आय आर्जन भएको चाहिँ क्षति हुने जन्मकुण्डली छ भने नि तपाईँको टिममा यस्तो व्यक्ति जोडिन्छ जुन त्यो व्यक्तिले तपाईँको जिन्दगी, तपाईँको त्यो दशा गरेर परिवर्तन गरिदिन्छ कि। यो त यस्तो चिज हो, तपाईँले बुझ्नु भएकै छैन। साँच्चीकै यो प्लान त बुझ्नु भएकै छैन तपाईँहरूले। तपाईँहरूले बुझ्न टाइम लाग्छ। यदि बुझ्नुभयो भने नि म जस्तो आएको छु नि त्यसको 10 गुणा आगो तपाईँ बन्नुहुन्छ, बुझ्नुभयो? म जति भित्रबाट मेरो चाहिँ एक्साइटेड जो आगो ज्वाला बल्छ नि त्यसको 10 गुणा बेसी तपाईँको बल्छ। तर म बाचा गर्छु, यो जुमलाई तपाईँले फलो गरिराख्नु भयो भने अबको 6 महिनामा मभन्दा क्रेजी तपाईँलाई बनाउँछु, फेरि मभन्दा आगोवाला तपाईँलाई बनाउँछु फेरि। तर फलो चाहिँ गर्नु पर्यो। फेरि सोच्नु पर्यो के भने रमेश अधिकारीले घोक्रो सुकुन्जेली कराएको मेरा लागि हो भन्ने कुरो चाहिँ सुन्नु पर्यो कि। तपाईँलाई मैले पैसा मागेको छुइनँ, पैसा दिनु पर्दैन, नेटको पैसा तिरे हुन्छ, ऊ नेटलाई दिनु मलाई दिनु पर्दैन। हिजोको दिनमा मैले पैसा तिरेर ट्रेनिङ लिएको साथीहरू, एज म ट्रेनर हो, मैले हिजोको दिनमा फी लिली ट्रेनिङ गराउँथेँ हो। त्यस कारणले मैले तपाईँहरूलाई भन्दैछु। अब यो चौथो नम्बरको बोनस 15% सायद मलाई लाग्छ यो तपाईँले बुझिसक्नुभयो होला। अब यहाँबाट उता गएँ पाँचौँ नम्बरको अन्तर्राष्ट्रिय फाइदा, सबभन्दा इन्ट्रेस्टिङ कुरो। तपाईँलाई मैले डायमन्ड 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 भन्थेँ नि, आज हाम्रो चाहिँ लगभग यहाँ 80-85 जना पार्टिसिपेन्ट हुनुहुन्छ, यहाँहरूमध्ये डायमन्ड धेरै हुनुहुन्छ होला। अनि डायमन्ड साथीहरूले चाहिँ प्रत्येक महिना आएको तपाईँको इन्टरनेसनल बोनस हेर्नु भएको छ होला। अस्ति कसले भन्नुभएको थियो, ए सुमिना राई कि कसले भन्नुभएको थियो, कम्पनीको बोनस आउँदा मजा हुँदैन, तर डिएक्सनको बोनस कुन बोनस आउँदा मजा हुन्छ त भन्दा जुन बोनस चाहिँ अन्तर्राष्ट्रिय फाइदा, अमेरिकाको यति, जापान यति, दुबई यति, हङकङ यति, सिङ्गापुर यति, मलेसिया यति, चाइना यति, थाइल्यान्ड यति भनेर यति लामो लिस्ट आउँछ नि, हो त्यो बोनस हेर्दाखेरि मजा आउँछ भन्नुहुन्थ्यो कि। त्यो बोनस यही हो, त्यो बोनस यही हो साथीहरू। पाँचौँ नम्बरको बोनस अन्तर्राष्ट्रिय फाइदा, यो चाहिँ के हो त भन्दा संसारभरि सेल्स भएको तपाईँको टिम हुनुपर्छ भन्ने छैन, तपाईँ डायमन्ड क्वालिफाइङ चाहिँ बन्न पर्यो। तपाईँ एउटा देशमा बसेर डायमन्ड क्वालिफाइङ बन्नुभयो भने तपाईँलाई चाहिँ डिएक्सन कम्पनी मात्रै यस्तो एउटा कम्पनी हो जुन कम्पनीले संसारभरि डिएक्सन कम्पनीको प्रोडक्ट सेल्स भएको मुनाफाको 2% हरेक डायमन्डलाई सेयर गर्ने मात्रै डिएक्सन कम्पनी हो, अरू छैन। तपाईँ नेपालमा अथवा कुनै देशमा बसेर तपाईँ डायमन्ड बन्नुभयो, त्यो देशमा मात्रै छ तपाईँको टिम, अन्त छैन। इभन तपाईँले किनेर मात्रै तपाईँ डायमन्ड बन्नुभयो, क्वालिफाइन बन्नुभयो, तर तपाईँलाई यदि क्वालिफाइन बन्नुभयो भने यो तरिकाले जसरी मैले अघि डेभलपमेन्ट बोनस देखाएको थिएँ नि, पहिलो जेनेरेसनबाट 50% जोडिन्छ, दोस्रोबाट 40, तेस्रोबाट 30, चौथोबाट 20, पाँचौँबाट 10% जोडिएर यो चाहिँ क्यालकुलेट भएर संसारभरिको मुनाफाको 2% तपाईँलाई हरेक महिना बोनस दिन्छ, छुट्टै बोनस। अब एउटा इन्ट्रेस्टिङ कुरो मैले भने हजुरहरूलाई, ध्यान दिनु होला। डिएक्सन अहिले कतिवटा राष्ट्रमा छ? 190 प्लस हो। म डायमन्ड बन्दा जम्मा 54वटा देशमा थियो डिएक्सन। म डायमन्ड बन्दा, आज म ट्रिपल डायमन्ड, म स्टार डायमन्ड बन्दा जम्मा 54वटा देशमा डिएक्सन थियो। अहिले 190 प्लस देशमा डिएक्सन छ। भलै होला भोलि तपाईँ डायमन्ड बन्दा 200 देशमा पुग्ला, अथवा 200 देशमा त कुनै दिन पुगिहाल्छ, यसमा त कुनै डाउट छैन नि, डाउट छैन, 200 देशमा पुग्छ। अब ध्यान दिनुहोस् साथीहरू, यो डिएक्सन कम्पनीको प्रोडक्ट जुन आयुर्वेदिक प्रोडक्ट छ नि, दिन 2 गुणा रात चौगुनाले संसारमा डिमान्ड बढिरहेछ, ध्यान दिनु होला। इतिहास पल्टाएर हेर्नुहोस्, गुगल सर्च गर्नुहोस्, आज हेल्थ विशेषज्ञले के भनिरहेछ, आज यो चाहिँ संसारको जुन हेल्थलाई कभर गर्ने सङ्घ संस्थाले के भनिरहेछ, अबको दुनियाँ मान्छे स्वस्थ बन्ने हो भने आयुर्वेदिक अथवा हर्बल प्रोडक्ट नै हो भनेर प्रुभ गरिरहेछ, प्रुभ गरेको छ। भनेपछि यो जुन हर्बल प्रोडक्ट छ नि, संसारमा दिन 2 गुणा रात चौगुनाले वृद्धि भएको छ, डिमान्ड बढेको छ, मान्छेले त्यति अझै अहिले त्यसरी खाइरहेछन्। अनि हाम्रो डिएक्सन कम्पनीको प्रोडक्ट संसारको नम्बर 1 हो। संसारको नम्बर 1 भन्ने बित्तिकै अब कति सेल होला के सम्झिनु त, सम्झिनु त। रात निद्रा लाग्दैन, सुन्नु पाउनु न, निद्रा लाग्दैन, रात निद्रा लाग्दैन। संसारमा कति सेल होला के? अनि सम्झिनु है, भोलि डिएक्सनले यो संसारको 2% बाँड्नका लागि त स्टप गर्दैन, हरेक दिन डेभलप भइरहेछ। भोलि तपाईँ डायमन्ड भइसके पछाडि तपाईँलाई एउटा देशको मात्रै 2000, मैले धेर भनिनँ, मैले के भने ध्यान दिनु है, मात्रै एउटा देशको 2000 रुपियाँहरू इन्टरनेसनल बोनस आयो भने 200 देशको कति कति आउला बोनस सर मिस म्याम मलाई भन्नु मान्छे बौलाउँछ सुन्नु भने। त्यत्तिकै म आगो भएको होइन क्या साथीहरू। एकचोटि तपाईँले प्रष्ट रूपमा डिएक्सन कम्पनीको मार्केटिङ प्लान बुझ्नुहोस्। तपाईँले साँच्चै डिएक्सनको मार्केटिङ प्लान बुझ्नुभयो भने नि यस्तो ट्रेन्ड उत्पन्न हुन्छ जो कपाल नभएको मान्छेलाई काइँयो बेच्न सकिन्छ। बुझ्नुभयो? यो त हाम्रो डिएक्सनमा खास गरी यस्तो ट्रेनै छैन। एमएलएम व्यवसायले यस्तो ट्रेनिङ गराउँछ नि, कपाल नभएको मान्छेलाई काइँयो बेचेर आइज भनेर सिकाउँछ। सक्नुहुन्छ? कपाल त काइँयो त कपाल भएको मान्छेलाई कोर्नको लागि दिने हो नि, बेच्ने हो नि, कपालै छैन र पनि तपाईँलाई यो काइँयोले कोर्दा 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 गर्नु कपाल पलाउँछ है भन्ने बनाएर बेच्ने बनाउँछ कि, बुझ्नुभयो नि? तर हाम्रो त्यस्तो ट्रेन छैन हो। अब तपाईँले यो सिस्टमलाई बुझ्नुभयो भने सर्भिस मेमहरू तपाईँ बौला, तपाईँ पागल हुनुहुन्छ कि, त्यस्तो चिज छ यो। अनि एउटा देशको 2000 मात्रै आयो भने 200 देशको 4 लाख बोनस भएन? इन्टरनेसनल बोनस मात्रै तपाईँको 4 लाख बोनस आएपछि अब मलाई भन्नुहोस्, तपाईँले अहिले काम गरेको क्षेत्रले महिनाको 4 लाख दिन्छ? ल मलाई भन्नुहोस्, उत्तर दिनुहोस् मलाई। महिनाको 4 लाख दिन्छ? यो त ग्यारेन्टी हो, यो त इन्टरनेसनल बोनस मात्रै हो। यसमा त तपाईँले सेल त्यहाँ बढाउनु पर्छ, तपाईँको टिम त्यहाँ त्यो देशमा पुग्नुपर्छ भन्ने होइन। यतिखेर मैले काम गरेको पनि तपाईँलाई आउँछ। ऊ संसारको पहिलो क्राउन एम्बेसडर बुद्धिमान सालिम इन्डोनेसियाको मान्छे, त्यसले सेल गरेको पनि तपाईँलाई आउँछ, बुझ्नुभयो? डक्टर लिमले खाएको आरजिजेलको पनि तपाईँलाई बोनस आउँछ। यस्तो चिज हो यो। अनि स्वयं आफै चेयरम्यान, आफै संस्थापक, उहाँ रिसर्चकर्ता आफै, उसैले खाएको बोनस पनि हामीहरूलाई सेयर बाँडफाँड गर्छ के। त्यस्तो कम्पनी हो। अनि हामी त्यस्तो कम्पनीमा छौँ। अनि अझै पनि तपाईँको अपलाइनले मिटिङमा जाउँ भन्दा मेरो टाइम छैन, जुममा आउँ भन्दा अल्छी लाग्यो, जुममा आउँ भन्दा ए झ्याउ लाग्यो, जुममा आउँदा मिटिङमा आउँदा झ्याउ लाग्यो भने झ्याउ चाहिँ केमा लाग्दैन? केमा लाग्दैन? पुरपुरोमा हात लाएर म गरिब छु भनेर भने चाहिँ झ्याउ लाग्दैन? पुरपुरोमा हात लाएर मलाई रोग लाग्यो भने चाहिँ झ्याउ आउँदैन? पुरपुरोमा हात लाएर मलाई यो प्रब्लम भयो भने चाहिँ झ्याउ लाग्दैन? यो सारा हामी आफैले गर्दा भएको, चाहे तपाईँ रोगी हुनुहोस् चाहे तपाईँ गरिब हुनुहोस्, हामी आफैले गर्दा भएको, इभन म पनि, बुझ्नुभयो? तसर्थ दुनियाँमा डिएक्सन कम्पनी नै त्यस्तो कम्पनी हो जसले तपाईँ हामीलाई चाहिँ साँच्चै नै प्रफिट दिन्छ। अब लगभग 7:30 पनि भइसक्यो, मैले अब धेरै बताइनँ। यो अर्को छ लिडरसिप बोनस, संसारको अर्को ठुलो बोनस। मैले अघि भनेको थिएँ नि, संसारको सबभन्दा ठुलो बोनस लिडरसिप बोनस डिएक्सनको, अर्को दोस्रो ठुलो डेभलपमेन्ट बोनस। यहाँ इन्ट्रेस्टिङ कुरो यहाँ छ, सबभन्दा इन्ट्रेस्टिङ, जति सुन्यो त्यति इन्ट्रेस्ट हुन्छ के। अघि मैले माथिबाट तल घट्दै घट्दै 5 4 3 2 1 आउँछ भनेर भनेको थिएँ नि, हो। यसमा माथिबाट तल घट्दैन, तल बढ्दै जान्छ। सबभन्दा पागल हुने सिस्टम यो छ। तपाईँ बौला हुनुहुन्छ यहाँ, यो मात्रै बुझ्नुभयो भने नि तपाईँ बौला हुनुहुन्छ। यहाँ हेर्नु है, यो पहिलो जेनेरेसन डायमन्ड टु डायमन्ड आउने हो। यो 5 5 5 छ नि, यो चाहिँ 5% मात्रै हो पहिलो फर्स्ट जेनेरेसनको। अनि यहाँ तल 3, 4.8, 5.8, 6.5 छ नि, यो चाहिँ बढ्दै गएको बोनस हो। तल जति तल डायमन्ड निकाल्नुहुन्छ त्यति बढ्दै जान्छ। अनि लास्टमा कति छ यहाँ? यहाँ तल 9.9, लास्टमा 10, माथि पहिलो 5, तलको 10%। यो एक बाई एक सिरियल भने हामी बौला हुन्छ, पागल हुन्छ हामी हो। अब यो पनि मैले तपाईँलाई भनिनँ, अर्को छ यो सातौँ नम्बरको, यो पनि मैले भनिनँ। अब यो दुईटा चाहिँ मैले अर्को शनिबारलाई अरू केही प्लस गरेर राख्छु, किनकि 7:30 भयो, 7:30 भन्दै बेसी भइसक्यो। अब अर्को चाहिँ हामीहरूले 9वटा बेनिफिट मध्ये केही मैले भने, यो 8को र 9को फेरि तपाईँलाई प्रश्न पारेर म बिदा हुन्छु। यो 8औं नम्बरको बोनस चाहिँ जुन ह्यान्डपन क्यास इन्सेन्टिभ भनेको थियो नि 24,000, यो चाहिँ यो लाइन तपाईँ जब लाइन छर्दै जानुहुन्छ डायमन्ड बन्नका लागि भनेर 6वटा लाइन खोल्नुहुन्छ, त्यो 6वटा लाइन मध्येको त्यही 6वटा लाइन भित्रको तपाईँ यो व्यक्तिको 67,500 भने स्टार एजेन्ट, यसको 67,500 भने स्टार एजेन्ट, यसको 67,500 भने स्टार एजेन्ट, तपाईँ स्टार रुबी। त्यही 67,500मा जोडिएर प्लस भएर 90,000 हो, यसको 90,000, यसको 90,000, यसको 90,000, तिनटाको 90,000 पुग्यो भने तपाईँलाई एक्स्ट्रा बोनस 24,000 छुट्टै बोनस दिन्छ लाइफमा एकचोटि एउटा बोनस। अब अर्को छ ह्यान्डपन क्यास इन्सेन्टिभ 1,90,000, 9 नम्बरको बोनस। यो तपाईँ यो 5जना चाहिँ त्यो 6जना भित्रको 5जना है, 6 जनादेखि बाहेक अरू गर्नुपर्छ भने नि त्यही 6 जनाभित्रको 5 जना। अनि यही 5 जनाले पाँचैजनाले चाहिँ ह्यान्डपम्प क्यास स्टार रुबी भएर ह्यान्डपम्प क्यास खाए भने अब तपाईँलाई 1,90,000 एक्स्ट्रा बोनस दिन्छ छुट्टै तपाईँलाई। हो, यो लाइफमा एकचोटि आउँछ, अरू महिनै पछि आउँछ। अनि वास्तवमा डिएक्सन कम्पनीबाट तपाईँ हामीले बोनस प्राप्त गर्ने हो, धनी बन्ने हो भने दुनियाँमा योभन्दा राम्रो प्लेटफर्म अन्त कहीँ पनि भेट्नुहुन्न। त्यो पनि साबुनले नुहाएको भरमा यो फाइदा पायो, टुथपेस्ट प्रयोग गरेको भरमा यो फाइदा पायो भन्दै तपाईँहरूलाई मैले अब यसको पनि म पछि भन्नेछु भन्दै तपाईँहरूलाई मैले आजको सेसन पनि फेरि यहीँ विसर्जन गर्ने अनुमतिमा चाहेँ। हुन त जति बोलो त्यति बोलाउँ लाग्छ, जति खायो त्यति खाउँ लाग्छ। बोलेर पनि थाक्दिनँ म, कराएर पनि थाक्दिनँ, प्रोडक्ट खाएर पनि थाक्दिनँ। तपाईँले 7 दिन 7 रात एक थोपा पानी नखाइकन बोल भन्नुहोस्, म बोल्छु। त्यति मेरो भित्रको क्रेज छ। यसमा तपाईँहरूलाई पनि मैले समेट्दै यही बन्नु होला भन्ने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा डिएक्सनको चम्किलो तारा बन्नुहोस्, आफ्नो चमकले तपाईँसँग भएका ती ओझेलमा परेका व्यक्तिलाई तपाईँको प्रकाशले उज्यालो छर्नुहोस्, जीवनमा लक्ष्य हासिल गर्नुहोस्, सफल बन्नुहोस्। र यो सफल बन्नको लागि लास्टमा यो हाम्रो इङ्ग्लिस टाइम चाहिँ नयाँ वर्षको शुभकामना साथसाथमा नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग, नयाँ हाम्रो मार्केट, नयाँ प्लान, नयाँ सिस्टमलाई फलोअप गर्दै एउटा गोल सेटिङ बनाउनु होला। एउटा सानोमा लास्टमा जाँदा जाँदै एउटा थोरै मैले माइन्ड मेकअप गर्ने तपाईँहरूलाई होमवर्क दिएँ। एउटा गोल सेटिङ गर्नु होला, गोल सेटिङ बनाउनु होला। म यति महिनामा डायमन्ड बन्नु भएको छैन, डायमन्ड बन्छु भन्ने प्लान गर्नु होला। डायमन्ड बन्नु भएको छ, डबल डायमन्ड बन्छु भन्ने प्लान गर्नु होला। डबल डायमन्ड बन्नु भएको छ, ट्रिपल डायमन्ड बन्छु भन्ने प्लान गर्नु होला। मेरो यतिजनालाई डायमन्ड निकाल्छु भन्ने एउटा गोल सेटिङ तयार गर्नु होला। यो गोल सेटिङ तयार गर्नु भनेको तपाईँले तपाईँलाई काम अराउनु हो। हामी नेपाली भनेको चाहिँ कस्तो छौँ भने अर्काले काम अराएको भरमा हामीहरूले काम गर्ने बानी परेको, हामी कसैले काम अराइदियोस् भन्छौँ के, हामी त्यही भएर बिग्रेको। दुनियाँमा तपाईँले के सोच्नुहोस् भने तपाईँको जीवनको मालिक तपाईँ हो, अरू कोही पनि होइन। तपाईँले जब आफूले आफूलाई काम अराउनुहुन्न, तपाईँभित्र भएको क्षमतालाई चिन्नुहुन्न, हामीभित्र भएको क्षमतालाई हामीहरूले चिन्दैनौँ, तब हामी सफल बन्दैनौँ। हामीभित्र भएको क्षमतालाई चिन्नको लागि हामीहरूले आफूले आफूलाई काम अराउनको लागि एउटा गोल सेटिङ तयार पार्नुहोला, होमवर्क गर्नुहोला, यति महिनाभित्रमा म यो बन्छु भन्ने पुरै तयारी लिनुहोला। त्यसमा तपाईँहरूलाई मैले 24 घन्टा सहयोग गर्छु, मैले भनिसकेँ। हरेक हप्ताको शुक्रबार यसै गरी मैले तपाईँहरूलाई चाहिँ अगाडि बढ्ने ठुलो बाटो दिनेछु र तपाईँहरूबाट पनि मैले केही सिक्नेछु, म पनि गोल सेटिङ बनाउनेछु भन्दै तपाईँहरूमाझ आजको सेसनमा यहाँ बिदा लिने बेला भइसकेको छ भन्दै तपाईँहरूलाई मैले यो सेसनलाई बिदा मागेँ। लास्टमा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ डिएक्सन कम्पनीको यो लोगोले भनेको चिजलाई फलो गर्नुहोस्। लोगोले के के भनिरहेछ, सकारात्मक सोच, उदाउँदो सूर्यको प्रतीक, समानता, वृद्धि र विकास, सकारात्मक सोच, यो लोगोलाई फलो गर्नुहोला। लोगोलाई हामीहरूले फलो गऱ्यौँ भने हामी कहिल्यै फेल हुँदैनौँ। तसर्थ यहाँहरूलाई यही जानकारी गराउँदै अहिलेको लागि मैले तपाईँहरू समक्ष बिदा मागेँ। लास्टमा तपाईँहरू सबैलाई फेरि पनि म आउने नै छु, सदा सदा हामीसँगै रहनेछौँ। तपाईँले सकेको सपोर्ट मलाई गर्नुहोला, मैले सकेको सपोर्ट हजुरलाई गर्नेछु। हामी एउटा नङ र मासुको सम्बन्ध रहेर बस्नुपर्छ। र तपाईँलाई फेरि पनि मैले पटक पटक भनेको छु, तपाईँको मान्छे जो जो व्यक्ति यो जुममा जोडाउनुहुन्छ त्यो व्यक्तिलाई तपाईँले डिएक्सन गर भन्नु पर्दैन, अटोमेटिक यहाँबाट सिक्छ। म भन्छु डिएक्सन गर्नु भनेर, मैले डिएक्सन छोडाउँदिनँ उहाँलाई। मेरो शब्द साँच्चै नै सुन्यो भने उसले डिएक्सनको झोला बोकेर हिँड्छ, कहिले पनि राति सुत्दा पनि झोला बिसाउँदैन, त्यो चाहिँ ग्यारेन्टी हो भन्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद। बाँकी हाम्रो एमसी कोपिला बस्याल म्यामलाई धन्यवाद। हस्।